Hello, welcome to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। फेरि नुहाएको देखाएको भन्न होइन, फेरि सधैँ सधैँ भन्नाले न महिनाको एकचोटि हप्ताको एकचोटि भयो भने नुहाइहाल्छु, त्यस्तो फेरि वर्षको एकचोटि नुहाउनेवाला पर्दैन। र त्यही हो, अब काममा जाँदैछु, कामको लागि, काममा जाँदाको लागि रेडी अवस्था जस्तै यस्तै छ। अनि त्यही भएर टक्क यसो नुहाइदिएँ जस्तो जस्तै गरिदिएको। अब हल्का हल्का यसो नुहाइदिए भएर रुमको आज देख्न सक्नुहुन्छ त्यस्तै गडाङ गुडुङ फोहोर त्यस्तै हाम्रो हल्का यसो मानिस नि उ गर्नु पर्यो। अनि त्यसै काममा जान पर्यो। अहिले स्कुल बिदा छ, अहिले टक्क हाम्रो यहाँ साकुरा फुल्ने बेला भएको छ। साकुरा फुल्नेको यो के बिदा भन्छ कि यसलाई, जे बिदा भयो भने हामीलाई बिदाको सरकार जुन बिदाको भयो भने बिदाको मतलब भएन। र आज बिदा हो। र अब टक्क अब तेल सेल अनमोल केसी तेल, नाम फेरि प्रो स्टाइल हो कि के छ, अब अनमोल केसी तेल पिन्दी, ए अनमोल केसी त ढाके चाहिँ अनमोल केसी यस्ता तेल लगाइन्छ नि हामीले, सानोतिनो तेल लगाइन्छ, हामीले अनमोल केसी तेल लगाइन्छ, नेचुरल हो क्या हामी भनेको। यस्तो झारेपाती ऊ होइन, हामीले मेकअप सेकअप हामीले होइन, टक्क तेल लगायो अनि दौड्यो। आहा, यति भएपछि खतरा भइयो। अब जाडो जाडो मौसम छ, अझै त्यस्तो खासै गर्मी भयो जस्तो मान्ने होइन, अझै जाडै जाडै चाहिँ मौसम छ यहाँको, त्यस्तै छ। ल अरू कुरा सबै त्यस्तै छ। अब टक्क यसो कपडा सपडा ल्याइदिएर अब दौडधुप छ कि त्यही त हो नि, बिदा त छ स्कुल, तर त्यही पनि दौडधुपलाई छोडेन। अब त्यस्तै छ हालखबर। कति नाङ्गो शरीर देखाउने कि फेरि लजाउन लजाएको हेरेर भन्दा यसो कपडा सपडा टाक्दिएको। अब जिन्दगीमा अरू केही प्रगति गर्न सकिएन के अरे, प्रगति भनेको यही हो। अब खायो पियो हिँड्यो त्यस्तै छ। नेपालको जस्तो अब राजा ल्याउने भन्दै दौडधुप गर्न सकिएन। अब राजा ल्याउने हो कि अब के ल्याउने हो त थाहा भएन, तर अब नेपालमा त्यस्तै छ द्वन्द्वकारी। अब भाटभटेनीका अब द्वन्द्वकारी भने लडाइँ परे भन्छन्, तर अब पसल ससल किराना सिराना चोर्दैन। यहाँ साँझको लागि ट्रिप अब बत्तल सत्तल लिएर हिँडेछन् कोहीले, अब पाउरोटी साउरोटी यहाँ त्यहाँ अब छोराछोरीलाई खान बाबु मोज गर, देश बने बन्ला तर खाना चाहिँ छोड्न भएन भने त्यस्तै छ। अब देश बनाउन त केही छैन, अब यसो अलिअलि नाटक पारे होइन, अब अलिअलि यसो आज साँझलाई केही चिरिप्प पाइन्छ कि भनेर यसो दौडधुप गरिरहन् त्यति माथि। त्यही राजा त खोलि त ल्याउने होइन, राजा ल्याउने होइन, त्यही साँझको लागि एक छाक टार्नको लागि पनि 1000 रुपियाँ दिन्छन् कि दिहाडी दिनको कति दिन्छन् थाहा भएन, त्यही 1000-1200 दियो होला दिनको। एक दिन हिँडेको, एक दिन चिच्चा हो, एक दिन करायो, त्यसको 1000-1200 दिउँला भन्यो होला नि, त्यही भएर कि मासु भात हो त्यसको लागि दौडधुप गरे होइन, नत्र केही नदिने भए त खुली त ल्याए आउनै थिएन, नत्र त त्यति दिने भए त दिनको 2000 दिए पनि म त दौडिन्थेँ, दौडिनु त ए राजा ल्याउनु हे भन्न चिच्चाउनु म पनि दौडिहाल्थेँ। तर के गर्ने अब यहाँ आइयो, यहाँ आएपछि अब के राजा ल्याउने हो कि कसलाई प्रधानमन्त्री ल्याउने कि के भन्न सकेन। त्यही पनि अब मोबाइलबाट भए पनि यसो ल भिडियो हेर्ने मान्छेहरूले अब सकेसम्म राजा ल्याइ ल्याउनु होला के अरे, जे ल्याइ ल्याउनु होला, अब अरू चाहिँ हाम्रो मतलब होइन, हामी चाहिँ दौडिनु ठिक्क छ। राजा ल्याए पनि प्रधानमन्त्री ल्याए पनि अब त्यही त हो नि। पहिला अब राजा फाले के अरे त्यति दुःख गरेर अब देश बचाएका, अब जे भने पनि देशका अब कसैले शासन गर्न नसकेको देश अब चलाएका राजाहरूले अब गरेको थिए। अब त्यो देश पनि फाले, त्यस्तो देश पनि फाले, अब त्यतिखेर राजा ल्याउने भन्दा राजा फाले, अब फेरि अब राजा ल्याउँदैछौँ भन्छन्। अब फेरि अब त्यही त हो नि, पहिला देश शासनहरू कसैको भएन, अब चाहिँ शासन होला होला जस्तै छ। अब चाहिँ देश अब कसको हातमा बिक्ने त थाहा भएन, जे होस् हाम्रो बाल मतलब भएन। अब त्यही हो, अब त्यहाँ रहेका जनताहरू त्यही हो, सधैँ अब भाटभटेनी चोर्ने, अनि अब मोबाइल पसल जाने, आइफोन साइफोन लिएर हिँड्ने, अब त्यही त हो नि। अब के गर्न सकियोस् त, गर्ने भनेको त्यही हो। अब त्यो गर्ने भनेको त्यही हो, काम गर्ने अब हामीले गर्नै पऱ्यो, काममा जान पऱ्यो। अनि त्यसपछि यसो कामबाट आएपछि आज यसो साकुरा सकुरा हेर्दा जाऊँ न भनेर त्यही छलफलले आज त्यही तयारीले हिँडेको थालेको त्यस्तै छ।
ल अब काममा चाहिँ दौडिन्छु। अब म साँझ यसो कामबाट फर्किने बेला साकुरा साकुरा यसो रुखहरू अब फुलेको छ भन्ने समाचार सुन्थेँ, त्यो अब यसो हेरिदिउँला नि त साँझ। त केही होइन, यस्तो हो क्या, एउटै लाइनको घर 3-4वटा बनाउनु पर्छ कि, यस्तै 3-4 भाइले बनाएको नि। एउटा कहानी छ कि अरूलाई के गराउनुको घर चाहिँलाई खाना गराउनुको भनेको जस्तै कि बालेन शाहलाई अरू केहीको मतलब छैन कि, या राजाले देश चलाओस् या जेलले देश चलाओस्, तर तिनलाई मतलब छ मात्र सरसफाइको। अहिले उहाँ राजालाई समेत क्षतिपूर्ति मागिरहेछन्। यो हाम्रो काठमाडौँ उपमहानगरपालिका फोहोर भयो भने उहाँ काठमाडौँका मेयर बालेन शाहले उहाँ निवेदन पठाइसकेका छन्। यस्तो पाराले हो कि बल्ल देश चल्ने भनेको आफ्नो जे काम हो त्यसको लागि लाग्न पऱ्यो क्या। अब हाम्रा जनता छन्, जनता अब जनतातिरबाट भने पनि अब पुलिसतिरकोबाट भने पनि अचुल ग्यास र अब के के अब भइरह, उहाँ भाटभटेनी चोरी भइरह, जे भए पनि हाम्रै देशकै सम्पत्ति त चोरी भएको नि, चोरी भएको हाम्रो बिग्रेको भत्केको भने हाम्रो देशको सम्पत्ति हो। या जनताले गरून् या पुलिसहरूले गरून् या जेले गरून् मतलब भएन। खास गर्नुको कारण किन कि गर्नुको कारण केही उचितै छैन। त्यसलाई राम्रो तहले राम्रो छलफल तरिकाले गरेको भए पनि देश अब राजाले हुने प्रधानमन्त्रीले हुने अब त्यो कुरा आफै छुट्टै कुरा हो। जहाँ अब आफ्नै देशका जनताहरू लडिरहेका छन्, एउटा राजावादी अरे एउटा उहाँ केवादी अरे, लड्नुको फाइदा के के? आखिर त्यस्तो दुर्घटना हुन्छ, आखिर त्यस्तो उहाँ भागाभाग दौडधुप छ, आफ्नै देशको उहाँ आफ्नै देशका सम्पत्तिहरू हानि नोक्सानी भइरहन, आखिर लड्नुको कारण के? आफ्नै देशको बदनाम गर्नु, आफ्नै देशको इज्जत लुटाउनु बाहेक अरू केही छैन। अब त्यही भन्दै म चाहिँ कामतिर च्यात्तिनै पऱ्यो। अब यहाँ अस्ति पनि काम खुलित्त भइसकेको थियो, यहाँ सुते सुते गरेर यहाँ काम अब लास्ट चान्स हो। आज पनि काममा अब ढिलो भयो भने खुलित्त हुन्छ, भोलि एउटा काम यही अब मोबाइल समात्ने यही दुनियाँ दिवाना देखाउने, अब त्यही नेपालीहरूको लीला देखाउने बाहेक अरू केही काम हुन्न। म चाहिँ कामतिर च्यात्तिन्छु। अनि यो भनेको चाहिँ साकुरा फुल चाहिँ है, अलि फुल चाहिँ अलि देखेन, अलि नजिकबाट चाहिँ देखाइदिन्छु। भनेको चाहिँ साकुरा फुल भनेको कस्तो कस्तो हुन्छ भनेपछि यस्तै हो। अलि मैले देखाइदिन्छु, साइकल रोकेर चाहिँ देखाइदिन्छु नजिक गएर है। साकुरा फुल भनेको खास यस्तै यस्तै फुल हो, यो छ नि यो फुल हो, यहीँ फुल हो साकुरा फुल भनेको। यहीँ देख्न सक्नुहुन्छ, यो माथि फुलेको छ खासै, यो अहिले उसले देखेको छैन। म अब साँझ कामबाट फर्किने बेला अनि फुलसुल पनि हेर्नुहुन्छ। अहिले चाहिँ अब कामतिर जानै पर्यो, कामतिरबाट फर्केपछि बल्ल फुलसुल हेर्ने कार्यक्रम हुन्छ आज। बल्ल कामबाट फर्कियो, बिहान त्यति बेला गएको, अहिले कति बज्यो है, 6, 6:30। यस्तो चिसो छ कि मौसम पनि कस्तो नागाबाट सिकाना आउनु जस्तो भयो मौसम पनि चिसोले गर्दा। चिसो मौसम त खास त गइसक्यो के अरे यहाँको खास चिसो मौसम। अब सिकाचु भनेपछि सिकाचु सुरु भयो भनेपछि अप्रिल सुरु भयो अब आजबाट। त्यही पनि अझै चिसो हुन छाडेको छैन, कस्तो बिहान साँझ त चिसै छ। अब यहाँ रुमतिर जाँदैछु, पुरा देख्न सक्नुहुन्छ साँझ भएर सुनसान छ, खासै बाटो पनि मान्छे सान्छे हिँडेको छैनन् अहिले, गाडी साडी खासै हिँडेको छैन, अलिअलि काटो पठाइरहेछ। अब आज साकुरा हेर्न जाने भनेको साकुरा हेर्न आज हराइयो। अब भोलितिर उठेर साकुरा हेर्न जान पर्ला भनेको, केटाहरूलाई नि यसो फोन गरेर साकुरा हेर्न जाउँ भनेर। अब आज चाहिँ रुममा जान्छु, यताउता खानासाना बनाउँछु अनि त्यसपछि सुतिहाल्छु। अनि भोलि फेरि त्यही त हो नि जिन्दगी, कामै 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 काम छ अहिले, कामै काम भन्दा नि काम अलिअलि भए जस्तो छ, त्यसै काममा जान्छु। अहिले चाहिँ रुम पुगिहाल्न पऱ्यो, रुममा पुगेर यताउता गडाङगुडुङ कामहरू छ त्यो भ्याउन पऱ्यो पहिला, अनि त्यसपछि खानासाना खाएर सुत्दिन पऱ्यो। सबैभन्दा सुरुमा चाहिँ म रुमतिर पुगिहाल्छु। अब आएर सुत्यो रातभरि, अनि फेरि अर्को दिन अब जान थालेको। यहाँ गएकोमा यो जेएलपिटी इक्जामको लागि यहाँ पैसा बुझाउन थियो, त्यो जाँदैछु। अब आज दिउँसोको काम त बिदा छ, नाइट काम छ, गएर पैसा बुझाएर अब आउने हो। भर्खरै उठेको, त्यो आँखा पनि अर्को अर्को भइरह, दिउँसो भइसक्यो पुरा। यहाँ एकैछिन जान्छु अनि पैसा सैसा बुझाएर आएर नास्ता सास्ता खाएर अनि साँझको कामको जानको लागि फेरि रेडी हुने। एउटा भ्लग सक्न पनि 2 दिन 3 दिन लाग्ने भयो, यस्तो पारा हुने भयो। अब कन्टिन्यू भिडियो बनाउन नसकेर अब त्यस्तै टाइमिङै नमिलेर पहिला अब साइकल टिपेर गइहाल्छु, अनि गएर आएर बुझाएर आएर अनि रुममा बस्ने हो। पैसा सैसा नि बुझाएर आइयो। अब 7,500 हो जेएलपिटी इक्जामको लागि। अब इक्जाम त उयो भोलि त हो, अब के गर्ने, पढ्नै जानिन्न, अब क्लासमा गएर सुत्ने मात्र काम हुन्छ। पैसा त तिरिरहेको नि, त्यही अघिल्लो पटक पनि पैसा दिएको, अब इक्जाम त्यस्तै भयो। अहिले पनि अब के हुने के हुने, अब त्यस्तै छ हालखबर। दिउँसोमा चाहिँ अलिअलि ठिकै ठिकै रहेछ, तर साँझ र बिहान चाहिँ जाडो जाडो जो छ। अब त्यही पैसा तिर्नको लागि खास काम भनेको त्यही पैसा तिर्नको लागि भनेर मात्र आएको थिएँ, पैसा सैसा तिर्यो। अब रुमतिर फर्किँदैछु। अब हल्का यसो बाटोतिर हल्का अस्ति हिजो हेर्न पाइएन साकुरा, हिजो कामबाट चाहिँ ढिलो फर्कियो, अनि ढिलो फर्केर रुममा गएर खानासाना खाएर सुतिहालेको। अनि त्यसपछि उठेर भर्खरै यता गएको यो जेएलपिटीको इक्जामको पैसा तिर्न आएको। अब यो पनि तिर्यो, अनि स्पेसल त्यही कामले चाहिँ आएको। अब एकैछिन जाने बेला हल्का हल्का दुई चारवटा साकुराको रुखहरू छ, त्यो पनि हेर्दै जाऊँ, हजुरहरूलाई पनि देखाइदिउँ साकुरा भनेर। हुन त प्रायः जसो मान्छेलाई थाहै हुन्छ कस्तो हुन्छ के हुन्छ साकुरा भनेर। अब नदेखेको मान्छेहरूलाई चाहिँ अब देखाइदिउँ भनेर अब म जाँदैछु साकुरा हेर्न। साकुरा चाहिँ यो देख्न सक्नुहुन्छ, साकुरा फुलेको रुख चाहिँ यस्तो बवाल फुलेको हुन्छ कि साकुराको रुख। अनि साकुरा देख्न सक्नुहुन्छ, राम्रो फुल हुन्छ कि। यो हुन्छ नि, यो हाम्रो घरतिर हाम्रो एउटा फल हुन्छ नि पैँयु भन्ने, पैँयु अनि फल हो कि यस्तै ऊ जस्तो बिहा व्रतबन्ध गर्ने बेला नि त्यो अलि इम्पोर्टेन्टमा पर्छ नि पैँयु, त्यस्तै त्यस्तैको फुल जस्तै हो। तर त्यस्तो फुल त्यस्तो ऊ चाहिँ होइन, रुख चाहिँ होइन, तर यसलाई साकुरा चाहिँ भन्छ। देख्न सक्नुहुन्छ यस्तो राम्रो हुन्छ, बवाल हुन्छ क्या, फुल पनि चट्ट राम्रो भएर हुन्छ। अलि यता यता माथि पनि फुलेको छ, उता देख्न सक्नुहुन्छ, उता उता पनि फुलिरहेको छ। यहाँ अलि कम छ, अन्त फुलेको राम्रो देखिन्छ। ए यो फेरि सायद यो ऊ हो होला, के अरे काफलको रुख जस्तो यस्तै छ, सायद काफल पनि हुनसक्छ जस्तो लाग्यो, काफल त होइन होला, के को रुख थाहा भएन। ए फुल चाहिँ यहाँ साकुरा फुल चाहिँ यहाँ यो देख्न सक्नुहुन्छ, बबाल छ। यो धेरै रुखहरू हुन्छ नि, धेरै रुखहरू, अनि टक्क फुलेको भयो भने यस्तो बबाल देखिन्छ कि। अब एक्लै छु फोटोसोटो खिच्न पनि, अब एक्लैले अब कहाँबाट खिच्ने, त्यही हल्का हल्का भिडियो सिडियो अलिअलि त्यस्तै त्यस्तै। अब खासै त्यति अब आजभोलि सबै बिजी हुन्छन् क्या, बिजी हुन्छन्। अब कहाँ कला खोज्न जाने हो, जाम साकुरा हेर्न भन्दै भनेको त केटाहरूले भन्दै थियो कि अब त्यस्तै टाइमिङ नमिल्ने, केटाहरूको टाइम मिल्ने बेला अब हाम्रो टाइम नमिल्ने, अब हाम्रो टाइम मिल्ने बेला केटाहरूको टाइम नमिल्ने, त्यस्तै त्यस्तै छ। र एकैछिन सुपातिर बसेको छु। अब त्यस्तो सामान लैजाने इम्पोर्टेन्ट काम त होइन, सामान लैजाने त होइन, त्यही पनि यसो सुपातिर हेर्थ्यौँ अलिअलि के कस्तो रेट आज भोलिको छ भनेर। गोपी सोपी देख्न सक्नुहुन्छ। उयो हरियो सागपात त खानै सकिन्न, यो प्याजको यस्तो डाक्लोला नेपालतिर फालिहाल्छ नि, यहाँ अब 100 200 300 परिहाल्छ। यस्तै छ महँगाइ त नहेरी आमा। टमाटर ल ए चारवटा टमाटर न 214 ट्याक्स है। सानो सानो स्ट्रबेरी 327 हो कि त्यस्तै त्यस्तै कति कति रेट छ। म चाहिँ त्यस्तो केही किन्न आएको होइन, म चाहिँ एउटा पैसाको नाममा त्यही 70 रुपियाँ छ, 70 रुपियाँ फालौँ कि भनेर आएको, छँदै छैन क्या पैसा भन्ने कि। कस्तो गरिबी लाग्यो कि ठ्याक्कै 70 रुपियाँ छ, 70 रुपियाँ 70 पनि छैन होला सायद, त्यस्तै त्यस्तै भयो जस्तो लाग्थ्यो। एकचोटि हेर्दैछु कति छ भनेर, ठ्याक्कै भन्थेँ नि 70 रुपियाँ छ भने, त्यही पनि खतरा खुत्रुक गर्दै 50 रुपियाँ भयो। यो 5 हरियो हरियो यो पलवाला 60, अनि एउटा यो पहेँलो पहेँलो 70, अनि जहाँ एक एक रुपियाँ छ। ए नाम पैसाको नाममा यति हो क्या, यस्तो छ पैसाको नाममा। एउटा जुसलाई त्यही 70 रुपियाँ पर्छ, त्यही जुस उडाइदिनु पऱ्यो। यो 70 रुपियाँ एउटा जुस हुन्छ, भिटामिन ए भिटामिन सी यस्तै यस्तै भएको हुन्छ, त्यही किनिदिन्छु। किनेर पनि आइयो, तर त्यो देख्ने बेला बियर बियर जस्तै छ देखिन्छ, तर फेरि त्यस्तो फेरि बियर होइन, फेरि बियर सियर खान थाल्यो भन्नु होला, यस्तो होइन गाइजहरू। त्यो भनेको सिर्फ एउटा जुस हो, भिटामिन जुस यस्तै यस्तै के के पर्ने हो। म चाहिँ लागिहाल्छु रुमतिर। म पनि ठ्याक्कै रुममा आइसकेँ। रुममा आएर अब साइकलमा हिँड्नुहुन्छ, खासै अब त्यस्तो भिडियो सिडियो बनाउनु पनि मिल्दैन साइकलमा हिँडेको बेला। साइकलमा हिँड्ने त इलिगल हुन्छ भिडियो सिडियो बनाउने भने, अब पुलिसले देख्यो भने क्रप ज्याप पारिहाल्छ। त्यही भएर प्रायः जसो म अब हिँड्ने बेला गराउँछु। हिँड्ने फेरि खासै टाइमै हुन्न भन्नाले फुर्सदै हुन्न कि, अब सामान लिन जाँदा पनि अब साइकलमै हुन्छ, सजिलो हुन्छ।
अनि आउने बेला काममा जाँदा पनि साइकलमा हुन्छ, आउने बेला पनि साइकलमा हुन्छ। किनभने अब काममा जाने बेला पनि ठ्याक्कै स्टेसनको नजिक फेरि काम छैन क्या। अनि काम पनि अलि गएको पनि त्यस्तै छ, अब स्टेसनको नजिक छैन कि, स्टेसनको नजिक भयो भने त अब साइकलमा ट्रेनमा जाँदा पनि ट्रेनमा गयो ठ्याक्क ओर्ल्यो अनि फेरि ट्रेनमा आयो भन्छ। अब काममा पनि ठ्याक्क ट्रेनबाट फेरि झरेर फेरि 20 मिनट हिँडेर जानुपर्ने छ काममा। अनि फेरि यताको गएको फेरि गएको पनि त्यस्तै छ, लगभग स्टेसनबाट झरेर 5 10 10 15 मिनट त लगभग हिँडिहाल्नुपर्छ, 15 मिनट हिँडेर बल्ल ठाउँमा पुगिने हो, गएकोमा पुगिने। त्यही भएर अब प्रायः जसो अब साइकलमा हिँड्नुहुन्छ। अब मैले पनि अब आशिका तामाङ छ नि, त्यस्तै सनग्लासेस पुरा क्यामेरावाला किनेर त्यस्तै भिडियो सिडियो बनाउनु पर्छ कि अब भ्लग फ्लग त्यहीमा बनाउनु पर्छ कि भन्ने सोचेको। अब के गर्ने, अब अरू कति छैन, अब गोप्रो सोप्रो अब महँगै पर्छ, 40 60 70 हजार परिहाल्छ त्यस्तो। अब त्यो चस्मालाई पनि परिहाल्छ होला 30-40 हजार त, त्यो महँगैवाला चस्मा खतरावाला, त्योभन्दा बढी पनि पर्न सक्छ। त्यो भनेको मिनिमम होला कि बेसिक कमै भनेको त्यति होला, त्योदेखि माथि त 2-3 लाख पनि पर्न सक्छ। कति पऱ्यो त्यो थाहा पनि, क्वालिटी अनुसार पनि हुनसक्छ, त्यो खासै हामीलाई त्यसको जानकारी छैन। उहाँ मान्छेहरूले एक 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 आदि एक दिनमा दुईवटा ब्लग बनाएर पोस्ट गर्छन्। अब हामीले भनेको, अब मैले भनेको अब त्यही कहिलेकाहीँ अब यसो खासै त्यस्तो उजो हुन्न क्या हाम्रो, फेरि ब्लग बनाउने उजो भनेर त्यस्तो माइन्डसेटले चाहिँ हिँड्ने हुन्न। कस्तो हुन्छ भने आफूले यसो घुमेको उरेको कुराहरू यादहरू जस्तै हुनुहुन्छ नि, घुमे कुरेको यताउता गएका यताउता गएका केटाहरूसँग घुमघाम गरेका गएकोका अनि रमाइलो पलहरू तिनी मात्र यस्तो भिडियो बनाएर पोस्ट गर्ने। अनि पछि अहिले भन्दा नि आफ्नो फ्युचरको लागि, फ्युचरमा हेर्नको लागि, त्यसको लागि भनेर अब पैसा त अब के गर्ने, अब कमाइएला नि भन्ने कुरा हो। अब यो खास अब भ्लगै स्टार्ट गरेको भने यो पैसाको लागि भनेर चाहिँ होइन है, आफ्नो यो यादगार पलहरूलाई समेटेर राखेको मात्र हो, पछिलाई हेर्नको लागि, आफ्नो दीर्घकालीनमा पछि गएर हेर्दा यस्तो यस्तो गरेका रहेछौँ हामी, यस्तो यस्तो ठाउँमा गएको रहेछौँ भनेर हेर्नको लागि एउटा सम्झना मात्र भनेर राखेको भ्लग फ्लग बनाउन सुरु गरेको, नत्र खास त्यस्तो मान्यताले चाहिँ होइन। ल खानासाना खाएर अब सुतिहाल्नु पऱ्यो, अब फेरि उठेर फेरि काममै जानुपर्ने हुन्छ। जिन्दगी त्यो काम, उठ्यो सुत्यो उठ्यो गर्दा गर्दै जिन्दगी जाने भयो, त्यस्तै छ सबैको। अब त्यसको हालखबर पनि त्यस्तै छ। अब जनता लडाइँ सडाइँ के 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 भयो द्वन्द्वकालीन त्यो अब कुरा त्यस्तै, नेपालको कुरा गरिसाध्य छैन। अब नेपालतिर ध्यानै पनि गर्नु भएन, त्यो कुरा नेपालमा कहिले पनि राम्रो पक्ष आउने भएन, जहिले पनि नकारात्मक नकारात्मक नेगेटिभ मात्र आउने भयो। नेपालतिर खासै कुरा गरेर साध्य छैन। अब त्यही हो, आफ्नो ज्यान बचाउ, मेन कुरा आफ्नो ज्यान बचाएर हिँड्न पऱ्यो। अब लडाइँ भए पनि अब जे होला देखा जाएगा भन्ने हुन्छ। त्यही भएर आफ्नो चाहिँ ज्यान, मेन कुरा आफ्नो ज्यान बचाएर अब यो जुलुस सुलुसमा जाने हो कि केमा जाने, आफ्नो ज्यान बचाएर हिँड्न पऱ्यो। त्यही होला सबैजनाले अब आफ्नो केयर गर्नु, आफ्नो भविष्य चाहिँ राम्रो बनाउनु, आफ्नो राम्रो सोचाइतिर गर्नु, सधैँभरि अब दौडधुप त्यस्तै हो जिन्दगीभरि, आफ्नो आफ्नो लागि पनि टाइम दिने गर्नु पऱ्यो। त्यही भएर ल सबैजनाले बस्नुहोस्, म चाहिँ अहिले अब खानासाना खाएर सुतिहाल्छु र फेरि भेट्दै गरौँ न। ल सबैजना बाई बाई।